नमस्ते सबैजनालाई। र आज चाहिँ फेरि म धेरै दिन बादमा यसो बारीको अपडेट लिएर आउँदैछु तपाईँहरूलाई, के कस्तो छ बारीमा अहिले। अब किनभने अब योपालि पानी ज्यादा, एकदमै ज्यादा हो।
ज्यादा भएर फुल पनि फुलेन।
फुलहरू अब योभन्दा अगाडिको वर्षमा त तपाईँहरूले भिडियो खोजेर हेर्न सक्नुहुन्छ कि हाम्रो बारीमा फुल कस्तो थियो भनेर तपाईँहरूले यो पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ। र योपालि चाहिँ पानी ज्यादा परेकोले गर्दाखेरि
दसैँ तिहार छिटो भयो।
त्यही माथि फेरि योपालि दसैँ तिहार पनि एकदमै छिटो अक्टोबर महिनामै छ सबै कुरा। पहिला चाहिँ नोभेम्बर, कोही बेला त डिसेम्बरको छेउछाउ पुग्थ्यो नि है, नोभेम्बर लास्टतिर है, या त नोभेम्बर बिचको महिनातिर हुन्थ्यो।
मजाले मजाले
योपालि चाहिँ सबै अक्टोबरभित्रै परेको छ, त्यसले गर्दाखेरि नि होला अब अहिले अब फुलहरू पनि त्यति राम्रो छैन र पानी ज्यादा परेकोले गर्दाखेरि मुलाहरू पनि योपालि मुलाहरू पनि त्यति राम्रो भएन है भाउ।
दागै दाग भयो।
हजुर, एकदम पानी ज्यादा भएर दाग, पुरा दाग भयो। र पनि अब यहाँनिर अब सुरु भइसकेको छ कोपी, फुलकोपी है।
फुलको
अब यहाँनिर फुलकोपी लगाउने छ र अब यतातिर अब बारी सुरु भइसकेको छ। अहिले यस्तै छ बारीमा, पानी ज्यादा परेर त्यति राम्रो भएन मुलाहरू। र अहिले अब यो खै मुलाहरू पनि भनेको जस्तो भएन। अब यो फुलहरू अहिले अब फुलहरू यत्तिको चाहिँ भइसक्यो है, तर दिवालीसम्म त अलिक हुन्छ होला जस्तो लाग्दैछ, घाम राम्रो लाग्यो भने त नि हौ।
सानो सानो कपिलाले भ्याउँदैन
सानो सानोहरू चाहिँ भ्याउँदैन कि, यिनीहरू त अब मोटामोटी भइसकेको छ त है।
हो, यिनीहरूले भ्याउँछ।
यिनीहरू त मजाले भ्याउँछ नि।
भर्खरको नयाँ कपिलाले भ्याउँदैन।
हजुर
घामले चाहिँ फुल फुलाउँछ नि, घामले चाहिँ फुल फुलाउँछ।
हजुर, तातो दिन तातो भइदियो भने त दामी हुन्छ नि फुलहरू। यस्तै छ साथीभाइ हो बारीको अपडेट। अब यहाँनिर अगुले यति चाहिँ खनिसक्नु भएछ। अब खै हामी त भ्याएको चाहिँ छैन।
खन्छ नि यहाँ अङ्कलहरूले पनि दुईजना, अर्को चिन्छ अन्त
ल यस्तो सानो भिडियो।
मुलकाहरू कि।
ल साथीभाइ, अब अरूले चाहिँ अब के भन्छ, अरूले बारी चाहिँ अब अर्को प्रकारले खन्छ, हाम्रो चाहिँ यस्तो हुन्छ है यहाँनिर चाहिँ, किनभने यो झार पुर्नुको लागि क्या, किनभने अरूले अर्कै प्रकारले खने।
यहाँ त अब छैन,
ए आम्बो मुला त
पिराउँछ नि त्यो पानी भएर त आफै पानी हुन्छ।
हो।
के गर्नु त मुलाले सरकारी बेल्छ नि त्यो बाँटेको क्या एकखेप हो त्यो
अब खासमा अरू जग्गा हो भने चाहिँ अर्कै प्रकारले खन्छ
कुटेले
कुटेले क्या, यस्तो अरू अरू ठाउँ हो भने चाहिँ अब यसरी खन्छ।
कुटेले त
हाम्रोमा चाहिँ फेरि यहाँनिर नयाँ स्टाइल छ है फेरि, तपाईँहरूलाई यो आइडिया थाहा छ कि छैन हो, सायद अरूले त यस्तो गर्दैन होला है हो,
जग्गा जग्गा कुटेले सक्दैन हौ। अब कुटेले
होइन हौ। यस्तो खालको नि यसरी कतिजनाले चाहिँ भन्दो रहेछ कि यसलाई उल्टा उल्टा पो गर्दो रहेछ त तिमीहरूले त भनेर भन्छ नि त भिडियोमा, त्यस्तो भन्छ नि त मान्छेले कि भिडियो हेर्छ कि तिमीहरूले त उल्टा पो गर्दो रहेछ त भन्छ कि, खन्दो रहेछ त भन्छ कि। ठिक छ नि है, यता यस्तो नि हुने हो।
हो झार मुनि जान्छ कि आफै पुग्छ मुनि गएर।
अब यो चाहिँ जति गहिरो जानु सक्यो त्यति राम्रो हो।
कोपीलाई चाहिँ यतिको ठिकै छ, यतिको भएर।
यति सिनियर होला हौ यहाँबाट। अब माथिल्लो, अब यहाँनिर चाहिँ यस्तो छ कि माथिल्लो घरबाट तल्लो घर जाउँ जानुको लागि निकै उयो छ। हामी अब यता है, हामी चाहिँ अब यहाँनिर केटाहरू मान्छे हो त, केटाहरू मान्छे चाहिँ फेरि अब यसरी जम्प गरेर पनि चलिहाल्छ। र अब म चाहिँ यहाँनिर मुला यसो हेर्दै टिप्नेछु, ठुलो ठुलो भएको चाहिँ ए सानो सानै छ त मुला। पानीले योपालि पानीले पुरै बिगारिदियो, यस्तो भयो मुला। ए मुला राम्रो छैन है साथीभाइ, योपालि राम्रो भएन। यस्तो पानी ज्यादा भएर क्या यस्तो दागीहरू लागिरहेछ। सधैँ राम्रो हुन्थ्यो, योपालि चाहिँ यस्तो भयो। मुला पनि छान्दै टिप्नु पर्दैछ अन्त, यस्तो भयो। सानो सानो छ त, डल्लै डल्लै। अब यो यसलाई ल यहाँ फेरि अब अर्को हेरौँ, मुलाहरू बिग्रियो नि त, यस्तो भइदियो नि त हो। ल यो चाहिँ जङ्गलमा बन्देलाई दिउँ, बन्देले पनि खाओस्। अब यो सानो हो हुनु चाहिँ, तर प्योर अर्ग्यानिक हो। सानो सानो छ मुलाहरू चाहिँ, प्योर अर्ग्यानिक। ए यहाँ पनि यो जुन चाहिँ छ नि पहेँलो, यो पनि प्योर अर्ग्यानिक हो है। ल यसलाई यतै राखिदिउँ अहिले। अब त्यहाँनिर अलिकति चाहिँ भयो। अब यहाँ माथि यो माथिल्लो घरमा, यो माथिल्लो घर चढ्छु। यहाँ फेरि फुलहरू बिग्रिन्छ भन्ने डर क्या। बारीमा चढ्नु चाहिँ अब यस्तो छ कि यहाँ यसरी चढ्नुपर्छ यहाँ। अम्बो ल म चाहिँ अब यो गरामा चढिसकेको छु र यो गरामा के कसो छ यसो हेरेर हेर्नुपर्छ पहिला चाहिँ। कोही त सानसानै छ त हौ, यो कस्तो रहेछ? यो सानो छ, सानो छ। ल ओके, अब यतापट्टि जाउँ। ल यतापट्टि जाउँ, यतातिर ल। ए झारले पनि त खाइसकेको छ कति त। अब कोही त उयो भएछ, खोज्दै टिप्नुपर्छ मुला चाहिँ झारले गर्दा। अब यो मुलाको सिजन पनि तुर्यो। यो कस्तो छ हौ, यसलाई तान्नु त। ए यो पनि उयो रहेछ, ठिकैको छ मुला त। खै झारले सब खाइसक्यो अन्त, खै छैन त अन्त मुला राम्रै छैन। अब माथिल्लो गराउँछ, यता आउँ भाइ, यतापट्टिबाट सानो सानै छ। के हो यो पालि त मुलाहरू पुरा पानीले खतम गरिदियो त, राम्रै छैन। यस्तै छ, तर जे छ यो छ अर्ग्यानिक छ, प्योर अर्ग्यानिक छ। ल उता जाउँ भाइ, माथिल्लो घर, माथिल्लो घर चढ्यौँ त। माथिल्लो घर चढेर यहाँबाट हेर्दै जाउँ होला। यो अलिक ए सबै यस्तै त छ यो, कोही कोही ठिकै छ। पानी ज्यादा भएर सब हौसेको मात्रै छ कोही त। अब यसलाई यसको उयो तलै छ कि पानी तलै छ, तर अब हुनु नि आँट्यो। लास्ट इयर यही बारीको मुलाहरू भुटान उता माथि के भन्ने ठाउँसम्म पुगेको थियो। योपालि चाहिँ मुला भएन साथीभाइ हो, राम्रो भएन, मुला भएन भन्नु चाहिँ मिलेन, राम्रो भएन। ए यति भए त हुन्छ ल है, अलिक पर एकछिन जाउँ न के रहेछ। र ल दर्शकबिनलाई यता देखाइदिउँ न अलिकति, दर्शकबिनहरू पनि यसो शान्ति होस्, सबैजनाले के रहेछ कसो रहेछ भन्ने बुझिहाल्छ। यस्तै छ यहाँनिर कोही कोही चाहिँ अब ठिकैको छ। ए यस्तो छ नि त, लाटुटु उयो भएको क्या, यसो रहेछ। कोही जग्गा चाहिँ हौसिरहेको छ कि, साग चाहिँ पुरा हौसिरहेको छ मुलाको, तर मुला चाहिँ अब त्यति खास राम्रो भएन। यो जुन तपाईँहरूलाई भने नि मैले पानी ज्यादा भएर मुला बिग्रेको भनेको नि, यताबाट हेर्दा चाहिँ ठुलो देख्दैछ होइन, यसरी यस्तो भइरहेको छ। अब यो साग मात्रै काम लाग्छ गुन्द्रुक बनाउनु, यो मुला त कामै लाग्दैन, कसले खाने, पानी ज्यादा भएर क्या। साग चाहिँ पुरा हौसिरहेको छ क्या, मुलै सानो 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 छ। अब यो बरु यस्तो राम्रो रहेछ। ल भयो होला, ल जाउँ, ल जाउँ, अब यो पर धुनुपर्छ कि, जाउँ धुने ठाउँमा। हाम्रो यहाँ अर्ग्यानिक धारा छ कि, यो धारामा धुनुपर्छ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो, हाम्रो अर्ग्यानिक धारा चाहिँ यहाँ छ। ल यो आधा यहाँ राख्यो, ल काटिदियो। आज चाहिँ म त्यो अर्को पनि लिएर ल अब यति जाउँ, दुई अङ्गल काट न। ल साथीभाइ अब यहाँनिर धुनुको लागि यहाँनिर आइसकेको छु। ल अब चाहिँ यति चाहिँ अब यो यहाँनिर चाहिँ हाम्रो अलरेडी अर्ग्यानिक धारा यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। ए हो, ल यसलाई यहाँ सफा गर्नुपर्छ, एकदम सफा गरेर लानुपर्छ क्या। यो कुहिएकोहरू फ्याँक्नुपर्छ, अरू चाहिँ क्या गुन्द्रुक बनाउनु काम लाग्छ यसलाई। अब तपाईँहरूलाई मैले भने नि बिग्रेको भनेको चाहिँ यस्तो यो यस्तो क्या, पानी ज्यादा परेर यसरी बिग्रेको। अब यो एकदम प्योर अर्ग्यानिक हो नि, अब बिग्रियो पानी ज्यादाले गर्दा, पानी ज्यादा पर्नु हुँदैन रहेछ कुनै पनि चिजलाई, आफूलाई लिमिटभन्दा ज्यादा कुनै पनि चिज भयो भने क्या राम्रो हुँदैन।
ल एकछिन ल धुई सफाइ पखाली एकदम सफा गरेर अब चाहिँ हामी ल आइपुगेँ। ल ओके जाउँ है अब। ल ल अब चाहिँ भने हामी लागिसकेको छौँ, अङ्कल र छोरा लागिसकेको छौँ उकालो। ए अब यस्तै छ हो, एकछिन बिसाउँछु ल, अलिक सजिलो बनाएर बोक्छु। ल गाइस अब चाहिँ भने हामी निकै माथि आइपुगिसकेको छ। ल आमा मुला बोकेर अब हामी माथि जानेछौँ। बाटोमा सिधै निक्लेर तपाईँहरूलाई फेरि माथि कहाँ कहाँ बिसाउनेछौँ त्यहाँको भिडियो फेरि लिएर आउनेछु है त। ल गाइस हेर्दै गर्नु होला, यो भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला है, हामीले कस्तो दुःख गर्नुपर्दछ भनेर चाहिँ क्या। काट्दै एकछिन ल,
हुन्छ।
ल भिडियो एकछिन अफ गरिदिउँ त।
ए
ल अब हामी माथि घर पुग्नै आँटिसकेको छ बारीबाट। ल ओके गाइस,
हुन्छ हुन्छ
अब हामीलाई कोरोले पुरा सब्जी दिनुभएको छ हो, ए नातिलाई पनि पुरा सब्जी पठाइदिनु भएको छ। ल बाई बाई।
हुन्छ
ल बाई बाई। ल जाउँ यता देखाउनु मलाई। ल जाउँ है हामी, अब हामी निक्लेको। ओके गाइस हामी चाहिँ अब सिधै माथि बाटो पुगेर चाहिँ अब यहाँनिर हाम्रो भारी चाहिँ दुईवटा छ कि, यो चाहिँ म चाहिँ यो बोक्छु। आमा मुलाहरू यहाँनिर कहाँ कहाँ पुग्छ अब यो मुला चाहिँ फेरि। ए आमा ए अब यतिको छ मुला चाहिँ क्या। ल ओके गाइस हुन्छ, बाई बाई।
हुन्छ, बाई बाई।
लु काटिदिउ अब हुन्छ अरू गयो जाति भएन। ल गाइस ओम नमः शिवाय। यो बतासेमा बतासे शिवग्राम भनेर चाहिँ यो मन्दिरले गर्दा चिन्छ। यो मन्दिर हाम्रो यहाँनिर शिव मन्दिर यहाँनिर छ र त्यसले गर्दाखेरि यो हाम्रो गाउँलाई चाहिँ शिवग्राम भनेर भनेको कारण चाहिँ यो मन्दिरले गर्दा हो। र हाम्रो गाउँ चाहिँ बतासे शिवग्राम भन्यो भने सबैले चिन्नुहुन्छ, वार्ड नम्बर 4। ओके गाइस अब हामी उकालो चढ्नेछौँ, माथि बाटो देखाइदिउँ। अब एकैछिन
यो उकालो है बाटो चाहिँ।
एकैछिन म अगाडि हिँड्छु। ल अब यो उकालो जानुपर्छ हामी हो है। यहाँ चाहिँ अब यो बाटो चाहिँ एकदमै ठाडो छ र यो बाटोको लागि चाहिँ हामीले हाम्रो म्युनिसिपालिटीको चेयरम्यान साहबलाई पनि रिक्वेस्ट गरेको र हाम्रो वार्ड कमिसनरज्यूलाई पनि यसो रिक्वेस्ट गरेको, धेरैपल्ट भनिसकेको छौँ हाम्रो गाउँको सबै ठुलाबडाहरूले र उहाँहरूले यसो अलिकति एउटा बजेट निकालेर यसो यो बनाइदिनु भयो भने चाहिँ यसो के भन्छ सबैजना बिमारीहरूको लागि चाहिँ एकदमै राम्रो हुने थियो, उहाँहरूलाई एकदमै धन्यवादी हुने थियो यो बनाइदिनु भयो भने चाहिँ। किनभने यो एकदमै ठाडो छ, हेर्नु नि यसरी भारी बोकेर हिँड्नुपर्छ हो। आमा आधामा गएर बिसाउनुपर्छ यसरी क्या। अब यो बाटो चाहिँ कन्टिन्यू माथि पुग्नु सक्दैन नि त, थाकिहाल्छ हो। ल गाइस यस्तै छ, तपाईँहरूलाई रिक्वेस्ट छ, यसो दया गरिदिनु भयो भने यसो तपाईँहरू धन्यवादी हुने थियो। ओके आमा यो त सिँढीमा त आमामा हत्तै हुन्छ नि त हो, किनभने अरूभन्दा पनि अब हामीलाई त अहिले हाम्रो त अलिक अलिअलि भए पनि बल तागत छ हो। बिचरा यहाँको बुढाबुढी मान्छेहरू बिमारी र हामीलाई बिमारी बोक्नु र डेड बडीहरू बोक्नुको लागि एकदमै असुविधा भइरहेको छ यो बाटो चाहिँ। अलिकति अलि यसो म्यानेज गरिदिनु भयो भने धेरै राम्रो हुने थियो डिपार्टमेन्टले। हामी आशावादी नै छौँ यो बाटोको लागि चाहिँ, र तपाईँले यो बनाइदिनु भयो भने धेरै राम्रो हुने थियो। ल गाइस, हामी निकै माथि आइसकेको छौँ। अब चाहिँ हामी मेन बाटो निक्लेर देखाउनेछ है त। ल गाइस, हामी चाहिँ अहिले अब चाहिँ फाइनली बाटोमा आइसकेको छौँ र यहाँ बाटोमा आएपछि चाहिँ गरेर ठुलो सास फेर्नै पर्ने हुन्छ। अब चाहिँ तपाईँहरूलाई आजको भिडियो अब एकैचोटि घर पुगेर देखाउने छु है त। ल ओके गाइस, हेर्दै गर्नु होला। ल आमामामा रतुई भयो त ठट्ट, यहाँ बिसाउँछु ल एकपल्ट। आम्बो ए हट साथीभाइ हो, आमा पसिना छुट्यो, थट
ला
गरम भयो नि आमामा। है बाफ्रे।
लु भयो पापा, आउनुहोस् आउनुहोस्।
ल
ए कहाँ पठाउने मुला यो? सिलगढी
अब यो कहाँ कहाँ सिलगढी, कहाँ कहाँ पुग्छ पुग्छ, गान्तोक, ल दार्जिलिङ, ल आमामा
गान्तोक पनि त्यो चिलाउँछ पो त मुलाले, यसरी एलर्जी हुन्छ।
ल यी प्योर काँक्रा फेरि हो आमा यी ए हो एकदमै अर्ग्यानिक।
सानो काँक्रा रहेछ, लोकल काँक्रा।
यी आमा यी यो त अब
यसो कति टिप्यो ममलाले कि तपाईँले?
हाम्रो ग्याप चोचोलाले भन्नुहुन्छ नि, यो त प्योर अर्ग्यानिक। त्यो भन्दा पनि अब यो चाहिँ आफैले बारीमा गएर टिपेको है तपाईँहरूले। अब बाँकी त तपाईँहरूले देख्नुभयो होला। ए आमामा हेर्नुहोस् है यार,
खै इस्कुस यो बढियामा आएको इस्कुस होला है। हो
अब त्यहाँ बारीमा अब टपक टपक टिपेर ल्याएको एकदम फ्रेस क्या खानुको लागि।
झोला पनि छुट्याएछ उनीहरूले त।
ए अब यस्तो चिजहरू खानुपर्छ नि त हो। अब मासुमा अब साह्रै बल नगरौँ होला एकदम क्या यो चिजहरू। आमामा ए बाफ्रे। ल मेरो आमुले अब के के कहाँ कहाँ लाने अब हिसाब गर्दैछ, छुटाउँदैछ, ठिकै छ।
यो दिनलाई पनि लगिदिन्छु एक दुईवटा छुट्यायो है।
ल कहाँ कहाँ लाने सबै छुट्याइदिनु ल। ओके गाइस, फाइनली घर आइपुग्यो। र तपाईँहरूलाई आजको भिडियो के कसो लाग्यो? अब यो हामीले यो मुला चाहिँ अब हामीले डिस्ट्रिब्युट गर्नुपर्छ।
बिस्तारै गयो नि हौ।
अब कहाँ कहाँ जाने यो मुला चाहिँ, सिलगढी, दार्जिलिङ, यतै यो छेउछाउ लोकल एरियातिर र गान्तोकतिर, कालेबुङतिर कहाँ कहाँ जान्छ।
अरे
अब यहाँ आएर डिस्ट्रिब्युट हुनेछ। र यो हामीले फेरि बाटोमा भेटाएको क्या त।
यो के बाटोमा?
ए
बाटोमा पनि भेटायो अरे, कसले दियो?
ए यो चाहिँ हामीले बाटोमा भेटाएर ल्याएको। बाटोमा भन्दा कस्तो भने टपक टपक मैले टिपेको है यो चाहिँ। ए प्योर अर्ग्यानिक एकदम फ्रेस।
ल भयो मुला, लु भयो खोइ।
बाफ्रे चोप पनि निक्लिँदैछ यहाँनिर, चोपहरू निक्लिँदैछ। आमामा एकदम एकदमै दामी। ल साथीभाइ, अब यो कहाँ कहाँ जाने छ अब यो, किनभने तपाईँहरूलाई डिटेलमा बताएर त अब सक्दिनँ होला हो, किनभने भ्याउँदिनँ नि होला अब। र आजको भिडियो के कसो लाग्यो तपाईँहरूलाई सुटुक्कै लाइक र कमेन्ट चाहिँ लेखिदिनुहोस् है ल मुनिपट्टि क्या, कमेन्ट चाहिँ, कमेन्ट इम्पोर्टेन्ट हो। Okay bye.